नमस्ते, मिलन चौतारा युट्युब च्यानल हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई म सैलेन लिम्बूको न्यानो अभिवादन सेवारो। आज म यहाँहरू समक्ष एक लिम्बू परिवारमा जन्म भई सारा जीवन लिम्बू भाषा लिपि प्रचार प्रसारमै खर्चिएको, तर इतिहासकारहरूले इतिहासको पन्नाहरूमा उनको नाम लेख्न छुटाएको एक महान पात्रको छोटो जीवनी समेटेको एउटा पुस्तक पढ्ने जमर्को गर्दैछु। यो मेरो पहिलो प्रयास भएकोले शब्द उच्चारणमा धेरै कमजोरी होला पक्कै, कृपया मिलाएर बुझिदिन हुन अनुरोध गर्दछु। पुस्तकको नाम छ लिम्बू लिपीको ऐतिहासिक अध्यायन, जसलाई लेखन तथा सङ्कलन गर्नुभएको छ आर.बि लिम्बू याक्थुङ चुमले। भारु 100, नेपाली रुपैयाँ 160 पर्ने 62 पृष्ठको यो पुस्तकले याक्थुङ लिम्बू इतिहासमा रुचि राख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि सहयोगी खुराक बन्नेछ भन्ने विश्वास गरेको छु। याक्थुङ सकसक लिम्बू लिपिका आविष्कार। 9औं शताब्दीको अन्त्य 10औं शताब्दीको सुरुमा श्रीजङ्गाहाङले याक्थुङ सकसक लिम्बू लिपिको आविष्कार गरेका हुन्। 10औं शताब्दीको मध्यकालसम्म उनै श्रीजङ्गाहाङले उक्त सकसक अक्षरलाई सारा लिम्बूहरूमा पढाउने, सिकाउने, बुझाउने काम गरे तथा यही भाषा लिपिका माध्यमद्वारा राज्य सञ्चालन गरे। जब श्रीजङ्गाहाङको स्वर्गारोहण पश्चात उनका पछिका हाङहरूले यस लिपिलाई पूर्ण रूपले सञ्चालन गर्न नसक्नुका कारण 10औं शताब्दीको अन्त्यदेखि याक्थुङ सकसकले लोप हुन बाध्य भई 11औं शताब्दीदेखि 17औं शताब्दीको सुरुवातसम्म लगभग 610-12 वर्षसम्म अन्तर्ध्यान भई लोप भएको लिपिलाई लिम्बुवानको याङरक थुमको सिनामतेल्लोक गाउँमा इस्वी सम्वत 1704 विक्रम सम्वत 1760 को मङ्सिर पूर्णिमाका दिन तेअङ्सी श्रीजङ्गा सिंह थेबेको जन्म भयो। यस बालकको स्वभाव सानैदेखि नै अन्य बालकहरूसँग मेल खाँदैन थियो। दैविक शक्तिले युक्त देखिन्थ्यो। जब बालक बोल्ने र हिँड्ने भयो, उहाँको सबैभन्दा पहिलो बोली नै श्रीजङ्गा भन्ने शब्द बोलेकोले सिनामतेल्लोक गाउँका भद्र भलाद्मी बुढापाकाहरूले यो त उनै श्रीजङ्गाहाङको अवतार पो आएको रहेछ भनी उनको नाम पनि तेअङ्सी श्रीजङ्गा सिंह थेबे राखे। लिम्बू भाषामा ते भनेको आउनुभयो र अंशी भनेको अवतार हो, तसर्थ उहाँलाई तेअङ्सी श्रीजङ्गा सिंह थेबे भनियो। जब बालक हुर्कँदै बढ्दै गए, बोल्ने र हिँड्ने भइसकेपछि सबै लिम्बूहरूलाई भन्ने गर्दथे, तागेरा निवाफु निसाम्माङ शिक्षाकी देवीद्वारा प्राप्त गरेको सकसक कुमकुबे लिपिको ज्ञानहरू यति लामो समयसम्म अन्तर्ध्यान भई मृत अवस्थामा पुगेर धरतीमुनिको खाटलमा परी बिलाउन आँटेको सकसक कुमकुबे जागरण गर्न आएको हुँ। सबैले अब यस सकसक कुमकुबेलाई अथवा मातृभाषाका लिपिलाई सिक्नु र बुझ्नुपर्छ है भन्दै दिनानुदिन प्रचार गर्न थाले। यसरी नै सुसुलिसा, लिलिमुसा, यक्तुङबासा, याक्थुङ भाषाहरूले आफ्नो मातृभाषा लिपिलाई आफ्नो ममतामय आमाको न्यानो काखमा बसेर महसुस गरी पढ्न सिक्न थाले। लिम्बुवानको कुना काप्चातिर लिम्बू भाषा लिपि फैलियो, तर तेअङ्सी श्रीजङ्गाले लिम्बुवानका लिम्बूहरूलाई मात्र भाषा लिपिका ज्ञानहरू सिकाएर हुँदैन, देश विदेशतिर छरिएर बसेका लिम्बूहरूलाई पनि सिकाउनु पर्छ भन्ने सोच गरेर लिम्बुवानको सिनामबाट प्रस्थान हुँदै केही चेलाहरू लिई इस्वी सम्वत 1737तिर मिश्रटार, नेम्बेङ, च्याङथापु हुँदै सिक्किमको उत्तरे, सोमबारे, दरमदिन, हिमगाउँतिर पनि सिकाउन।
हुँदै मार्ताम भन्ने गाउँमा पुगी त्यहाँका लिम्बूहरूलाई पनि याक्थुङ सकसक पढाउन सिकाउन थाले। त्यस्ताका लिपिका ढाँचाहरू यस्ता थिए। यसरी श्रीजङ्गाले इस्वी सम्वत 1737 देखि इस्वी सम्वत 1741 सम्म, विक्रम सम्वत 1793 देखि विक्रम सम्वत 1797 सम्म अथवा लगभग 4 वर्षसम्म सिक्किमको गाउँ गाउँमा निरन्तर पढाउँदै सिकाउँदै गर्थे। केही समय पश्चात यो कुराको जानकारी सिक्किमका राजा कहाँ पुग्यो। यो कुरा थाहा पाएपछि राजाले पेङमा याङ्ची गुम्बाका ठासाङ लामाहरूलाई बोलाई समस्याको समाधान गर्ने जिम्मा लामाहरूलाई नै दिए। तसर्थ ठासाङ लामाहरूले राजाले दिएको आदेशको पालन नगरी त्याङ्सी श्रीजङ्गालाई धेरै समयसम्म खोज तलास गरी पक्रेर रेसी झरनाको शिरमा पुर्याएर रुखमा बाँधेर विषालु काँडले हानी निर्मम हत्या गरे। जन्म इस्वी सम्वत 1704, विक्रम सम्वत 1760 मङ्सिरे पूर्णिमा। मृत्यु इस्वी सम्वत 1741, विक्रम सम्वत 1797। यसरी त्याङ्सी श्रीजङ्गाको निर्मम हत्या भएको खबरले गाउँ गाउँमा सनसनी फैलियो। त्यसकारण गाउँका बुढापाका तथा मान्यजनहरूले यसरी जानकारीमूलक शब्दहरू प्रचार प्रसार गर्न थाले। याक्थुङ सकसक नि मेन्लो, याक्थुङ सकसक मेन्लो, श्रीजङ्गा मेसेरु बाहेक के हाङले आसेलो। यसको उल्था, लिम्बू अक्षर नपढाउँ है, लिम्बू पुस्तक नराखौँ है, श्रीजङ्गालाई मारे झैँ राजाले मार्छ है भन्दै प्रचार गर्न थालेकाले सिक्किमका लिम्बूहरूले आर्जन गरेको याक्थुङ सकसकलाई आगोमा लगाइदिए, कसैले खोलामा लगेर बगाइदिए। यसरी त्याङ्सी श्रीजङ्गाले इस्वी सम्वत 1737 देखि 1741 सम्म र विक्रम सम्वत 1793 देखि 1797 सम्म सिक्किममा लिम्बू भाषा लिपि प्रचार प्रसार गरेको देखिन्छ। अब उसो कसैले पनि लिम्बू लिपि नपढ्ने नराख्ने भएपछि सिक्किममा 3-4 वर्षसम्म चलेको लिपि फेरि पनि अन्तर्ध्यान नै हुन पुग्यो। सिक्किममा त डर त्रासले लिम्बू लिपि लेखपढ गरेनन्, तर सारा लिम्बूहरूको भाग्यमा कहिल्यै नमेटिने गरी चोट लाग्यो। त्यो हो सिङ्गो देश लिम्बुवानलाई पृथ्वीनारायण शाहले पटक पटक युद्ध गर्दा पनि पराजित गर्न नसकेर सम्झौता गरी लालमोहर ताम्रपत्र दिएर विक्रम सम्वत 1831 श्रावण 22 गतेका दिन लिम्बुवानलाई नेपालमा एकीकरण गरे। 1831 श्रावण 22 गतेको लालमोहर। विक्रम सम्वत 1831 सम्म लगभग लिम्बुवानको धेरै गाउँठाउँहरूमा लिम्बू भाषा लिपिहरू पढ्ने सिक्ने गर्थे, तर अभाग्यवश अब लिम्बूहरूले आफ्नो भाषाका लिपिहरू लेखपढ गर्न नपाउने भए। कारण नेपालमा एउटा राज, एउटा भाषा, एउटा धर्म भन्ने नीति लागू भएपछि लिम्बू लिपि राख्ने पढ्नेहरूलाई सिधै मृत्युदण्ड दिइन्थ्यो। त्यसैले त लिम्बुवानजन्य राजनैतिक सङ्गठनहरूले श्रावण 22 गतेका दिनलाई कालो दिन भनी सम्बोधन गर्दछन्। दशौं शताब्दीदेखि पुरापुरी 610-12 वर्षसम्म लोप भएको लिम्बू भाषाका लिपिलाई त्याङ्सी श्रीजङ्गाले विक्रम सम्वत 1765-66 देखि 1796-97 सम्म अर्थात् 31 वर्षसम्म पुनर्जागरण गराए। जब विक्रम सम्वत 1831 देखि लिम्बू भाषा लिपिलाई लिम्बूहरूले अति गोप्य रूपमा लुकीछिपी पढ्ने सिक्ने गर्थे, त्यसरी नै लुकीछिपी लेख्ने पढ्ने क्रममा लिम्बुवानको ताप्लेजुङ जिल्ला छेन्ताङ मेहेले निवासी बागदल सेन्दाङ लिम्बूले पनि लिपिका ठेलीहरू लुकाई छिपाई राखी निरन्तर लेख्ने पढ्ने गर्थे। जब विक्रम सम्वत 1900 माघ 2 गतेका दिन उनको छोरा लालसोर सेन्दाङ लिम्बूको जन्म भयो। जन्म विक्रम सम्वत 1900 माघ 2 इस्वी सम्वत 1843। मृत्यु विक्रम सम्वत 1986 इस्वी सम्वत 1929। बाबु बागदल सेन्दाङ र आमा फिप्रानी लिम्बूको कोखबाट जन्मिने लालसोर सेन्दाङ हुर्काउँदै बढ्दै गएपछि उनको बाबु बागदल सेन्दाङले छोरा लालसोर सेन्दाङलाई ती लुकाई छिपाई राखेका लिम्बू लिपिको ठेलीहरूमा भएका सामा अक्षरहरू निरन्तर सिकाइरहे। बिस्तारै बिस्तारै लालसोरले पनि सामा अक्षरहरू निरन्तर सिकिरहे। उनले लिम्बू भाषा, लिपि, साहित्य, धर्म, संस्कार, संस्कृतिहरूको महत्त्व राम्ररी बुझे। त्यसैकारण मैले जानेको बुझेको ज्ञानहरू मेरोमै मात्र सीमित गरेर हुँदैन, मैले अब अरू लिम्बू समुदायलाई पनि सिकाउनु पर्छ भन्ने सोच गरी गाउँ गाउँमा गई लुकी छिपी अरूलाई पनि पढाउने सिकाउने काम गरे। यसरी पढाउने क्रममा ताप्लेजुङको फुलबारी, च्वानडाँडा, सक्रान्ते, दोखु, नाङखल्याङतिर पनि पढाउँदै सिकाउँदै हिँडे। त्यसरी नै थेचम्बु, मादिबुङ, सिनाम हुँदै गाउँ गाउँमा लिम्बूहरूको मौलिक परम्परागत भाषा, लिपि, साहित्य र धर्मको प्रचार प्रसार गर्दै हिँडेको जानकारी धनकुटा गैँडा मार्फत श्री 3 चन्द्र शमशेर समक्ष जाहेर परेबाट लालसोरलाई पक्रन एक जत्था पुलिस खटिआएको कुरा गाउँका आफन्तहरूबाट थाहा पाएपछि केही दिन जङ्गल ओरारतिर लुकीछिपी हिँडे। अब मैले यसरी वरिपरि जङ्गल ओरार सेन्दाङ फक्कुतिर कति दिनसम्म लुकीछिपी रहनु, एक दिन न एक दिन त यिनीहरूले मलाई पक्रेर चरम यातना दिई मृत्युदण्ड दिन्छ नै दिन्छ भनी यी यस्ता नरभक्षक क्रूर गोर्खा शासकको हातबाट मर्नुभन्दा आफू बाँचेर विदेशमै भए पनि भाषा लिपिको प्रचार प्रसार गर्ने साहस लिएर तागेरा निवाफू युमामाङको माङसेमा गरी विक्रम सम्वत 1772 असोज 21 गतेका दिन लिम्बुवान मुलुक छोडी आफूसँग भएका पुस्तकका ठेलीहरू बोकी याङवरक, च्याङथापु, फालेलुङ हुँदै सिक्किमको थाम्बोङ, दरमदिन, टिकपुर, किम्बुरबुङ, सोरेङतिर पुगी लिम्बू भाषा लिपि धमाधम सिकाउन थाले। त्यसताका उनको उमेर 85 वर्ष पुगिसकेको थियो। उनले यसरी लिम्बू भाषा लिपि व्यापक रूपमा पढाएको सिकाएको कुरा चारैतिर फैलिन थाल्यो। उता दार्जिलिङमा भने विक्रम सम्वत 1984-85तिर इमानसिंह चेम्जोङले लिम्बुवानमा आई खोजतलास गरी यिनै लिम्बू लिपिका पुस्तकहरू ल्याई अब यो कसले पढ्न सक्ने हो भन्ने जिज्ञासा राखी हिँड्दा लालसोर सेन्दाङले सिक्किममा पढाउँदै आएको कुरा चेम्जोङले थाहा पाए र उनलाई कालिम्पोङसम्म बोलाएर ल्याउने अभिभारा कालिम्पोङ डुङ्गरा बस्ती निवासी जसबहादुर सम्बाहाम्फेलाई दिए। जसबहादुर सम्बाहाम्फेले पनि आफूले दिएको अभिभारा पुरा गरे र उहाँलाई कालिम्पोङ ल्याइयो।
25मा श्री मैतसिंह थेगिम लिम्बूको अध्यक्षतामा याक्थुङहाङ चुम्लुङ गठन भइसकेको थियो। याक्थुङ चुम्लुङका अध्यक्ष श्री मैतसिंह थेगिम लिम्बू। उक्त चुम्लुङमा सबै पदाधिकारीहरूको भेला हुने गरी चुम्लुङले एउटा बैठकको आयोजना गर्यो। उक्त भेलामा भेला हुने ढुङ्ग्रा बस्तीका बुद्धिजीवी तुम्बाक्साहरू 1 मैतसिंह केरुङ थेगिम, 2 जितबहादुर थक्लियाङ थेगिम, 3 हंसराज थक्लियाङ थेगिम, 4 बुद्धसिंह चेम्जोङ, 5 कुलहाङ चेम्जोङ, 6 इमानसिंह चेम्जोङ, 7 हर्कदल माखिम, 8 निर्मल अङ्लिङ सादेम्बा, 9 धनराज फेन्दुवा, 10 जसबहादुर सम्बाम्फे भेला भएका थिए। र उक्त भेलामा लालश्वर सेन्दाङलाई उपस्थित गराए। त्यति नै खेर इमानसिंह चेम्जोङले बोकेका लिम्बू लिपिका पुस्तकहरू सेन्दाङलाई पढ्न लगाइयो। उनले त सबै पुस्तकहरू सरर पढेर सुनाउनु भयो। त्यति मात्र नभएर अझ उनले बोकेका ठेलीका ठेलीहरू पनि निकाली पढेर सुनाउनु भयो। उपस्थित सबै अचम्म माने। र अब आफ्नो मातृभाषाका लिपिहरू रहेछन्, अब यी लिपिहरूलाई संस्थागत रूपमा विद्यालय मार्फत व्यापक रूपमा पठनपाठन सुरु गर्नुपर्छ भनी अध्यक्ष मैतसिंह थेगिम, इमानसिंह चेम्जोङ लगायतले निर्णय गरे र संस्थागत रूपमा चलायमान गर्नका लागि पाठ्यपुस्तक तयार गर्नु परेकोले पहिलो लिम्बू लिपि श्रीजङ्गा लिपिलाई केही परिमार्जन गरी उक्त परिमार्जित लिपिको माध्यममा संस्थाद्वारा एक पुस्तक तयार गरियो, जसको नाम तुम्याकथुङ निवाफु साप्ला राखियो। परिमार्जित लिपिहरू। यसरी नै सिक्ने क्रममा इमानसिंह चेम्जोङले आफै पनि लिम्बू भाषा लिपि साहित्यलाई गहिरो अध्ययन गर्ने सोच गरेर गुरु लालसोर सेन्दाङलाई 5-6 महिनासम्म आफूसँगै राखे। यसरी आफूसँगै रहँदा इमानसिंह चेम्जोङले गुरु लालसोर सेन्दाङलाई लिम्बू जातिको भाषा, लिपि, धर्म, संस्कार र साहित्यको साह्रै राम्ररी रसवादन गरे। धेरै ज्ञानहरू बटुल्न सफल भए। यसरी इमानसिंह चेम्जोङले लालसोरसँग भएको भाषा, लिपि, साहित्यको पुरानो हस्तलिखित पाण्डुलिपिहरू अध्ययन गर्ने र सिक्ने काम पुरा गरेपछि उनलाई पूजनीय अग्रज गुरुको रूपमा स्थापित गरी भारू 50 गुरु भेटी राखी सेवारो गर्दै बिदा दिएका थिए। लालसोर सेन्दाङ इमानसिंह चेम्जोङको साथमा 5-6 महिनासम्म रहेर फेरि इन्द्रध्वज सोम्बाम्बेको घर कटेरोमा गई 1 महिनासम्म बसी फेरि पनि अरू तल रेली खोलाको छेउ जसराज सम्बाम्फेको घर कटेरोमा गई बस्दा बस्दै कहाँ गए कहाँ अल्पिए केही थाहा भएन। यसरी विक्रम सम्वत 1900 साल माघ 2 गते जन्मिएर विक्रम सम्वत 1986 साल 86 वर्षको उमेरमा स्वर्गारोहण हराएको भन्ने बुझिन्छ। भनिन्छ उनकी माइली छोरी आसामको जोगीखोपा भन्ने ठाउँमा थिइन्, सायद त्यहीँ पुगेर उनको दिवंगत भयो। तर त्यो पनि खोज अनुसन्धानकै क्रममा छ। 86 वर्षको वृद्ध मानिस त्यहाँ कसरी पुग्यो होला नि त? यसरी गुरु लालसोर सेन्दाङले बाँड्नु भएको लिम्बू भाषाका लिपिहरू कालिम्पोङ र सिक्किममा स्वतन्त्र रूपले पढ्ने सिक्ने क्रम व्यापक रूपमा चलिरहेको थियो।
त्यति नै खेर इमानसिंह चेम्जोङले याक्थुङहाङ चुम्लुङमा एउटा आग्रह गरे। त्यो आग्रह थियो, अब यस लिम्बू भाषा लिपिलाई कक्षा 2-3 सम्म विद्यालय मार्फत पाठन पठन गराइनुपर्ने। चेम्जोङको आग्रहलाई चुम्लुङका सबै सदस्यहरूले सर्वसम्मत पारित गरे। त्यस पश्चात इस्वी सम्वत 1938मा कालिम्पोङको जम्बक स्कुलमा सबैभन्दा पहिलो लिम्बू भाषा लिपि अध्ययन अध्यापन गराउने स्कुलको सुरुवात भयो। तर यो स्कुल संस्थाद्वारा चलाइएको लिम्बू भाषा लिपि र साहित्यको त्यति विकसित ढङ्गले चल्न नसकेर धेरै समयसम्म रहन सकेन। त्यसरी बागदल सेन्दाङको छोरा लालसोर सेन्दाङ सारा लिम्बू समुदायका निम्ति एक सेन्दाङ पुरुष मात्र नभएर एक महामानव युग पुरुष थिए भन्दा कुनै दुई मत नहोला। यदि उहाँले विभिन्न समस्याका बावजुद पनि रत्तिभर समयलाई खेर नफालेर समय सापेक्ष प्रचार प्रसार गरेकाले आज समस्त लिम्बू जातिहरूले मेरो भाषा मेरो लिपि भनेर गर्वका साथ भन्न पाइएको छ। आज सरकारी विद्यालयहरूमा पनि सरकारबाट राज्य भाषा मान्यता पाएर पठन पाठन भइरहेको छ। तर यहाँ एउटा अचम्मको कुरा के छ भने लिम्बू भाषा लिपिका सन्दर्भमा केही अंश श्रीजङ्गा पश्चात लिम्बू भाषा लिपि र साहित्यको विषयमा प्रकाशित इतिहासहरू पढ्दै जाँदा महागुरु फाल्गुनन्द लिङ्देन इमानसिंह चेम्जोङको मात्र प्रचारक तथा प्रसारकको रूपमा पढ्न पाइन्छ, तर लालसोर सेन्दाङको नाम भने देखिँदैन। जबकि श्रीजङ्गाहाङले दशौं शताब्दीतिर आविष्कार गरे पश्चात जम्मा जम्मी 610-12 वर्षसम्म लोप भएको लिपिलाई त्यही अंशै श्रीजङ्गाले विक्रम सम्वत 1770-71 देखि 1797सम्म अथवा 26-27 वर्षसम्म पुनर्जागरण गरे। यसरी पुरापुरी 113 वर्षसम्म लोप भएको लिपिलाई विक्रम सम्वत 1984-85 सालतिर लालसोर सेन्दाङले सिक्किमको माटोमा ल्याई प्रचार प्रसारको सुरुवात गरे। आज हाम्रो सामु गुरु लालसोर सेन्दाङ छैनन्, तापनि लिम्बू भाषा साहित्य इतिहासको आकाशमा जुन र घाम झैँ लालसोर सेन्दाङको नाम युगौँ युगसम्म छर्लङ्ग रहेको छ। 1. लालसोर सेन्दाङ, जन्म विक्रम सम्वत 1900 माघ 2 गते, इस्वी सम्वत 1843। 2. महागुरु फाल्गुनन्द लिङ्देन, जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते, इस्वी सम्वत 1885। 3. इमानसिंह चेम्जोङ, जन्म विक्रम सम्वत 1961 माघ 19 गते, इस्वी सम्वत 1704। अब यहाँबाट बुझौँ कि पहिलो प्रचारक को थिए। यदि लालसोर सेन्दाङ नै पहिलो प्रचारक प्रसारक थिए भने इतिहासको पन्नामा उहाँको नाम नलेखिनु भनेको व्यक्तिको मात्र नभएर सिङ्गो लिम्बू लिपिको ऐतिहासिकतासँग जोडिएको विषयलाई नै भ्रममा पार्नु भन्ने बुझिन्छ। त्यो इतिहास कहिले मर्दैन, त्यो नष्ट पार्दा नष्ट हुन्छ तर मर्दैन त्यो। अब पसौँ सिक्किमतिर। जब जब लालसोर सेन्दाङले सिक्किमको विभिन्न गाउँ बस्तीहरूमा लिम्बू भाषा लिपि पढाउँदै सिकाउँदै गर्दा सुक्खिम देशमा लिम्बू भाषा लिपि पढ्नु लेख्नु हुँदैन भन्ने सुक्खिम राज्यबाट बन्देश थिएन। किनभने त्यस बखत भारत देशमा अङ्ग्रेज सरकारले उपनिवेश जमाई हात पारिसकेका थिए। त्यतिखेर सुक्खिम राज्यमा पनि सुक्खिमको रेखदेख र उन्नतिको लागि एकजना रक्षकको रूपमा प्रोटेक्टर स्टार राखेका थिए। त्यसैगरी सिक्किम राज्यको राजधानी गान्तोकमा अङ्ग्रेज सरकारले एकमात्र पोलिटिकल अफिसर नियुक्त गरेका थिए। त्यस समयमा भारत राज्यमा अङ्ग्रेज सरकारले भारतका विभिन्न आसामी, बङ्गाली, मराठी सबै जात जातिका आआफ्ना मातृभाषा र लिपि र साहित्य जस्ता विषयलाई सिक्नु सिकाउनु अधिकार दिएका थिए। त्यतिखेर सिक्किम राज्यका शासक मुदेन नामग्याल राजा नै थिए। जब यो लिम्बू भाषा लिपि श्रीजङ्गा लिपिलाई कसरी हुन्छ राज्यको सरकारी विद्यालयहरूमा बीजारोपण गरी लिम्बू लिपिलाई अजम्बरी बनाइराख्ने अति महान विचार भएको व्यक्तिको सिक्किममा जन्म भइसकेको थियो। उहाँ हुनुहुन्छ पश्चिम सिक्किम वडा सामदोङ निवासी हर्कध्वज माङयुङ लिम्बू। नाम हर्कध्वज माङयुङ लिम्बू, बाबु स्वर्गीय जितवीर माङयुङ, आमा आसकान्छी लिम्बू। जन्म विक्रम सम्वत 1982 फागुन 4 गते घोडा पर्व। जन्मस्थान वडा सामदाङ, पश्चिम सिक्किम। दर्जा क्षेत्रीय मण्डल। त्यसपछि सिक्किम विधानसभामा काउन्सिलर विधायक। इस्वी सम्वत 1967-68तिर सिक्किमका राजा पाल्देन थेन्डुप नामग्यालको राज शासन चलिरहेको थियो। त्यस समयको सिक्किमको विधानसभामा काउन्सिलरहरूमध्येको एक काउन्सिलर हर्कध्वज माङयुङ लिम्बू पनि थिए। अरू काउन्सिलरहरूले राजा समक्ष आफ्नो क्षेत्रीय विकास, जातीय विकासका कुराहरू राजा कहाँ राख्दथे, तर काउन्सिलर हर्कध्वज भने प्राय चुप रहन्थे। कारण उहाँले उठाउने विषय अरूको भन्दा फरक थियो। त्यो हो सिक्किम राज्यमा लिम्बूचोङ भाषालाई सरकारी दर्जामा गाभेर सरकारी विद्यालयहरूमा पठनपाठन निरन्तर रूपमा सञ्चालन गराउने। त्यसकारण राजा कहाँ झट्टै आफ्नो भनाइ राख्नमा शङ्का उपशङ्का गरी नै रहन्थ्यो र राजा पाल्देन थेन्डुप नामग्यालले काउन्सिलर हर्कध्वजलाई तपाईको मागहरू भनाइहरू के छ भनी राजाले सोद्धा मलाई अरूभन्दा पनि लिम्बूचोङ भाषालाई सरकारी राज्य भाषामा मान्यता दिई सरकारी विद्यालयहरूमा पठनपाठन गराइ पाऊँ हजुर भनी कुरा राख्दा राजा पाल्देन थेन्डुप नामग्यालले इस्वी सम्वत 1968मा लिम्बूचोङ भाषालाई सरकारी विद्यालयहरूमा पढाउने अनुमति दिए। त्यस पश्चात 1968मा प्रथम लिम्बू भाषा शिक्षक इच्छा पूर्णदास माङयुङ लिम्बूलाई वडा सामदोक प्राथमिक विद्यालय पश्चिम सिक्किममा नियुक्त भए। त्यसैगरी फेरि लिम्बू भाषा शिक्षकहरू 1971मा पनि नियुक्त भए। नियुक्ति हुनेहरूमा तेजमान नेम्बाङ र धनराज पन्दाक टिम्बुरबुङ प्राथमिक विद्यालय पश्चिम सिक्किम, महावीर नेम्बाङ सोमबारे निम्न माध्यमिक विद्यालय पश्चिम सिक्किम र फेरि पछाडि 1973मा चन्द्र माङयुङ लिम्बू वडा खामदोङ प्राथमिक विद्यालय पश्चिम सिक्किम, लालबहादुर खामदाक दराप प्राथमिक विद्यालय पश्चिम सिक्किम अनि हर्कवीर नेम्बाङ लुङचोक पश्चिम सिक्किम, जर्मन नेम्बाङ थर्पु प्राथमिक विद्यालय पश्चिम सिक्किम र मेनुका खेवा उत्तरे प्राथमिक विद्यालय पश्चिम सिक्किममा नियुक्ति भए। त्यसैगरी सनै सनै सारा सिक्किमभरिका सरकारी विद्यालयहरूमा लिम्बू भाषा शिक्षक शिक्षिकाहरू धमाधम नियुक्त भई पठनपाठन गर्न थाले। यही सोचले लिम्बू भाषा लिपिले निशर्त रूपमा भाषा साहित्यको स्तर उन्नतिको पथमा अगाडि बढिरहेको छ। युग पुरुष महामानव लालशोर सेन्दाङले सिक्किमतिर छरिराखेका भाषा लिपिको विभजनलाई सम्माननीय पूर्व काउन्सिलर हर्कध्वज माङयुङ लिम्बूज्यूको महानता परिश्रम जे जे भने पनि कहिल्यै बिर्सेर बिर्सनै नसकिने अथक प्रयासको कारण लिपिको बीजारोपण भई प्रावि, निमावि, मावि, उच्च मावि तथा महाविद्यालय हुँदै विश्वविद्यालयसम्म स्थान पाइसकेको छ। सिक्किम युनिभर्सिटीका विषयमा भारत सरकारले संसदमा प्रस्ताव पारित गरी ऐन पास गरी केन्द्रशासित युनिभर्सिटी स्थापना गरेको हो र सिक्किममा 1 अगस्त 1916 देखि विश्वविद्यालय प्राध्यापन सुरु भएको हो। 1 अगस्त 1916 देखिको विश्वविद्यालयका प्रथम प्रोफेसरहरू Shri Bal Muringla associate professor, doctor Gopal Dahal guest faculty, Sushri Kaushila Limbu assistant professor, Shri Tejraj Subba assistant professor. यस लिम्बू लिपि श्रीजङ्गा लिपिको जन्म भएदेखि यता यस लिपिको स्वरूप ढाँचालाई पटक पटक परिमार्जन गरी ल्याएको विषय सबैलाई सर्वविदित नै छ। हडसन भोल्युम 88 का लिपिका रूपलाई पछिबाट याक्थुङ चुम्लुङ तथा अन्य बुद्धिजीवीहरूले केही परिमार्जित गरी तुम याक्थुङ निमाफु साप्ला प्रकाशनमा ल्याए र ईस्वी सम्वत 1951मा फेरि सिक्किमबाट लिम्बू पाठ्यपुस्तक उनातुम याक्थुङ साप्ला र निसिगेक याक्थुङ साप्ला नामक पुस्तक श्री पदमसिंह मोरिङला, श्री इमानसिंह चेम्जोङ, श्री मनबहादुर खामदाक र श्री सन्तवीर खामदाकले तयार गरी प्रकाशनमा ल्याएको जानकारी गान्तोक डिजल पावर हाउस निवासी पूर्व एमपी श्री पहलमान नेम्बाङ बताउनुहुन्छ। यो पुस्तक प्रकाशनसम्ममा उहाँ 86 वर्षको हुनुहुन्छ। लिम्बू मासिक पत्रिका श्रीजङ्गा प्रकाशन पनि काठमाडौँ नेपालबाट प्रकाशित हुन्थ्यो। उक्त पत्रिकामा सम्प्रेषण भएको वर्ष 1 ज्येष्ठ विक्रम सम्वत 2029 मुसा वर्ष अङ्क 1, लेखक श्री इमानसिंह चेम्जोङ, सङ्कलक श्री पुष्प सुब्बा आशिषज्यूले ल्याउनु भएको लिपिमा केही परिमार्जनसहित पत्रिकाको ढाँचा यस्तो छ। फेरि पनि अनुसन्धानकै क्रममा डाक्टर गोपाल दाहालद्वारा सङ्कलित पूर्व श्रीजङ्गा व्यञ्जन वर्णमाला यस्तो छ। फेरि पनि पटक पटक परिमार्जित भई आइरहेको लिपिलाई भाषा साहित्यविद पद्मश्री बीबी मुरिङला नोगो तथा स्वर्गीय पदमसिंह मुरिङला अपतन श्री मोहन फ्रुम्बोज्यूहरूले केही परिमार्जन गरेका वर्णमालाहरू यस्तो छ। यसरी लिम्बू लिपि श्रीजङ्गा लिपिको आविष्कारिक कालदेखि वर्तमान कालसम्मको ऐतिहासिक विषयहरू यस्ता छन्। तर यतिमा नै यसको ऐतिहासिकता सीमित रहने त कुरा आउँदैन र भविष्यमा मेरो प्रकाशनमा भए भन्दा अझ स्वादिलो, दरिलो र सान्दर्भिक विषयहरू लेख आउनेछ भन्ने जिज्ञासा राख्दै मेरो कलमलाई यहीँ बिसाइरहेको छु। सेवारो, आर.बि याक्थुङ चुम। यस पुस्तकलाई मुद्रण गरेको छ सनराईज छापाखाना चारआली झापाले। लेखकको संक्षिप्त परिचय। नाम आर.बि लिम्बू याक्थुङ चुम। जन्म इस्वी सम्वत 1956। सामाजिक कार्यमा रुचि। प्रकाशित कृतिहरू: 1 केपोकमा मुन्दुम, 2 लिम्बू नववर्ष तथा महापर्वको मुन्दुम, 3 ngaमुपसाम तङपरेङ याक्थुम येनलोन सक्कली लिम्बू पञ्चाङ्ग, 4 त्याङ्सी श्रीजङ्गाको संक्षिप्त परिचय, 5 लिपि सङ्गालो, 6 सुन्दाङसेरी, 7 बलिहाङ तङनाम तालक साप्ला, 8 लिम्बू लिपीको ऐतिहासिक अध्यायन। प्रकाशोन्मुख कृतिहरू: 1 लिम्बुत्व औ अस्तित्व,